नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। संकटग्रस्त क्षेत्रमा बसोबास गर्नेलाई उच्च पदस्थ व्यक्तिबाटै झुटो आश्वासन दिएको सांसद झाँक्रीको आरोप। आश्वासन अनुसारकै काम गर्न नियम संशोधन गर्नुपर्ने भनाई। सुदूरपश्चिम प्रदेश सरकारले एक वर्षसम्म पनि बिजनेस दिन नसकेको सत्ता पक्षकै आरोप। सांसदसँग समन्वय गर्नुपर्ने माग। गोदावरीमा नदीजन्य पदार्थ अवैध उत्खनन गर्ने 18 गाडी प्रहरी नियन्त्रणमा, कारवाहीको तयारी। र धनगढीको एक पेट्रोल पम्पले डिजेलमा पानी मिसाएको आरोप, प्रहरीले अनुसन्धान गर्दै। अब सुदूरपश्चिम न्यूज विस्तारमा। नेकपा एकीकृत समाजवादी पार्टीकी केन्द्रीय सचिव रामकुमारी झाँक्रीले दलहरूले चुनावमा जनतालाई झुटा आश्वासन दिने गरेको बताउनु भएको छ। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले निकुञ्ज तथा वन क्षेत्रमा बसोबास गर्ने जनतालाई झुटो आश्वासन दिने गरेको आरोप लगाउनु भएको हो। कानुनले नै सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका निकुञ्ज, वन, कारागार जस्ता लगायतका क्षेत्रमा बस्ती विस्तार जस्ता झुटा आश्वासन दिने गरेको उहाँको आरोप छ। निर्वाचनमा यस्ता क्षेत्रमा बस्ती विस्तारसँगै आधारभूत सुविधा दिन्छु भन्दै झुटो आश्वासन दिनु गलत भएको उहाँको भनाइरहेको छ। उहाँले कैलाली जिल्ला कारागार आसपासमा बस्ती विस्तार भएको उचित नभएको बताउँदै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई उच्च पदस्थ व्यक्तिबाटै झुटो आश्वासन दिने गरेको आरोप लगाउनु भएको छ।
म कारागार गएको थिएँ।
यहीँ कैलाली हो?
कारागारमा त्यस्तो पब्लिकको इन्क्रुजमेन्ट छ, त्यस्तो सेन्सिटिभ जोनमा व्यक्तिका घर जोडिएका छन्। यो देशमा यो कारागार बनेपछि कोही मन्त्री त्यहाँ पुगेन, कोही सांसद पुगेन, कोही मेयर पुगेन, कोही तपाईँको गृह सचिव, गृह त्यो के अरे उसी के भन्छ अरे यो
कारागार बस्ने।
कारागार विभागको डिजी पुगेन। त्यो हालतमा त्यसरी बस्ने हो, त्यसको पलकदिनी कसले लिने? कारागार जस्तो संवेदनशील ठाउँ, क्षमताभन्दा धेरै मान्छे त छन् नै छन्, तर हेर्नुहोस् त त्यस्तो खालको इन्क्रुजमेन्ट। हामी जम्मै इस्युहरू त म त यति देख्छु क्या। शुक्लाफाटा त्यो बफर जोनमा बसेका मान्छेहरूको बारेमा त्यहाँ आए सबै प्रधानमन्त्री आएर सबैले के भन्नुभएको रहेछ नि, तिमीहरूको बसोबास र लाल पूर्जाको व्यवस्था गर्छौँ भन्नुभएको रहेछ। यति धेरै कुरा त्यहाँ मलाई बोल्न दिएको भए मैले के बोल्थेँ थाहा छ? मलाई त बोल्न दिनु भएन, बोल्न दिएको भए यो सबै झुटो कुरा हो। बफर जोनमा तपाईँहरूले लाल पूर्जा पाउनुहुन्न कि चाहिँ निकुञ्जको पोलिसी फेर्न पर्यो, हामी निकुञ्जलाई डाउन साइज गर्छौँ बनाउन भन्न पर्यो। अन्तर्राष्ट्रिय कमिटमेन्ट COP26 लगायतमा गएर हामीले 15% जङ्गललाई इन्क्रिज गर्छौँ भनेर साइन गरेर आउँछौँ। यहाँ निकुञ्जको बफर जोनमा लाल पूर्जा बाँडेर हामीले बस्ती बसाउन सक्छौँ त? अनि यस्तो ठग र झुट कुरा बोल्नुहुन्छ त जनताको बिचमा? त्यहाँका मान्छेले, त्यहाँ त्यो बफर जोनमा बसेको मान्छेले बत्ती पाउँदैन, पानी पाउँदैन, कुनै मेसिनरी उपकरण पाउँदैन, बच्चा बच्चीले खोप पाउँदैनन्, गर्भवती आमाले खोप पाउँदैन, सामाजिक सुरक्षा भत्ता वृद्ध वृद्धाले पाउँदैनन्। त्यस्तो अनागरिक बनाएर राख्नुहुन्छ त्यहाँ? सबै पोलिटिकल इन्ट्रेस्ट र भोटको आधारमा बफर जोनमा तिमीले पाउँछौ भनेर बसेका छन् मान्छे। यो कारागारको वरपरको इन्क्रुजमेन्ट पनि त्यस्तै जस्तो लाग्छ।
सुदूरपश्चिम प्रदेश सभामा सरकारले बिजनेस नदिएको भन्दै सत्ता पक्षका सांसदले नै विरोध गरेका छन्। सरकार गठन भएको एक वर्ष पुग्नै लाग्दा पनि सोचे अनुसारको बिजनेस दिन नसकेको नेकपा माओवादी केन्द्रका दलका उपनेता अक्कल बहादुर रावलले आरोप लगाउनु भएको हो। उहाँले प्रदेश सभाको तेस्रो अधिवेशनको छैटौं बैठकमा यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समयमा केही बिजनेस पाएको बताउँदै धन्यवाद पनि दिनुभयो। प्रदेश सभामा जनताका समस्या समाधानको थलो बन्नुपर्ने बताउँदै उहाँले असमानतालाई समानतामा ल्याउन सरकारले दिएका बाचा पूरा गर्नुको सट्टा सरकारले एकलौटी ढङ्गले अगाडि बढिरहेको आरोप लगाउनु भएको छ।
वर्षको अवधिमा सदनले जति बिजनेस पाउनु पर्थ्यो त्यति नपाएको कुरा पनि सदनमा बारम्बार आवाज उठिराखेको छ र केही बिजनेसहरू पछिल्लो चरण सदनले पाइराखेको पनि छ। यसका निम्ति म सरकारलाई सभामुख महोदय मार्फत सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। र असमानताको प्रश्न हो। असमानता यो सदन र सदनमा प्रतिनिधित्व गर्ने कुनै पनि मान्यज्यूहरूलाई स्वीकार्य छैन। अब 2080-81 को बजेटमा असमानता भयो भनेर यो सदनमा आवाज उठेको थियो। सरकारले त्यसलाई ल्यान्ड गर्यो, भले केही सम्झौताहरू भयो होला। ती सम्झौताहरू सदनप्रति सदनमा उठेका प्रश्नहरू, असमानताका विषयवस्तुहरू समानतामा ल्याउने ढङ्गले सरकारले केही वचनबद्धताहरू दिएको थियो।
अहिले पनि सुदूरपश्चिम प्रदेशको सरकार एक वर्ष बितिसक्दा पनि नदी नियन्त्रणका क्षेत्रमा र ती बाढी प्रभावित क्षेत्रमा न राहतको व्यवस्था भएको न नदी नियन्त्रणका कुनै कार्य भएकोले यसप्रति सरकारको ध्यानाकर्षण होस् भन्ने म सरकारलाई अनुरोध गर्न चाहन्छु।
मलाई लाज लाग्छ, आफू त एउटा प्रदेश सभाको सदस्य हो भनेर जनताको बीचमा जान हामीले यसलाई पटक पटक दोहोऱ्याएका छौँ। खसी भनौँ बसो छैन, बोका भनौँ नसो छैन भन्ने गाउँमा उखान छ। सरकार भनौँ 2078 सालमा भएको बाढी भूकम्प पीडितहरूले अहिलेसम्म राहत पाएका छैन। जनता तिरपाल मुनि छन्, सरकार एसी रुम मुनि छ, अनि केही पनि जनताले राहत पाएका छैन, पुनर्लाभको कुनै अवस्था भएको छैन। यदि सरकार छैन भनौँ भने झन्डावाला गाडी चलिरहेका छन्। आफ्ना निर्वाचन क्षेत्रमा करोडौँ करोडौँका आर्थिक दायित्व थप हुने गरी प्रदेश सरकारको थाप्लोमा पर्ने गरी अहिले स्रोतको सुनिश्चितता गरेर टेन्डरमा लगाउने र ठेकेदारहरूलाई, ब्रोकरहरूलाई, बिचौलियाहरूलाई, शक्ति बोलवालाहरूको स्वार्थ पूर्ति गर्ने तरिकाले अगाडि बढिरहेको छ सरकार।
प्रदेश सरकार चाहिँ छ भन्छौँ हामी, तर त्यसले अनुभूत गर्ने गरिकन, जनताले अनुभूत गर्ने गरिकन प्रदेश सरकार पनि छ भन्ने गरिकन गरेका कामहरू चाहिँ के हुन्, त्यो कुरा चाहिँ यो सदनले जान्न पाउनुपर्छ कि पर्दैन? हामीले नीति तथा कार्यक्रम ल्याउने बेलामा थुप्रै कुरा सुन्यौँ, कृषकको सहयोगी सरकार, अनि सरकार चाहिँ साँच्चै कृषकको सहयोगी भइरहेको छ? हामी सुन्दैछौँ बिचौलिया र कमिसनका आधारमा चाहिँ विभिन्न खालका अनुदानका काम गतिविधिहरू चाहिँ अगाडि बढिरहेका चाहिँ छन्। प्रदेश सरकार चाहिँ कृषकको सहयोगी हो अथवा अरू कसैको सहयोगी हो, त्यो चाहिँ प्रश्न अहिले जनताले गरिरहेका चाहिँ छन्।
सरकार सदनप्रति उत्तरदायी हुन जरुरी छ। आज देखिराखेको छ, थुप्रै मान्यज्यूहरूले उठाइसक्नु भएको छ, बाहिर छ्यापछ्याप्ती आज प्रदेश सरकारको बारेमा नकारात्मक ढङ्गले चाहिँ प्रचार प्रसार अथवा टीका टिप्पणीहरू आइराखेको छ।
कैलालीको गोदावरी नगरपालिकामा अवैध उत्खनन गर्ने 18 सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। मापदण्ड विपरीत उत्खनन भइरहेको भन्ने सूचनाको आधारमा जिल्ला समन्वय समितिले गरेको अनुगमनको टोलीले सवारी साधनहरूलाई नियन्त्रणमा लिएको हो। गोदावरी नगरपालिकालाई EIA को मापदण्ड पालना नगरी उत्खनन भएको आरोप लागेको छ। जिल्ला समन्वय समिति कैलालीले यस विषयमा आकर्षित हुने कानुन बमोजिम कारवाही हुने जानकारी दिएको छ।
धन्यवाद नारदजी। अब विशेष गरी हामी हिजो जिल्ला स्तरीय अनुगमन टोली चाहिँ त्यो क्षेत्रमा गएको थियो। त्यो क्षेत्रमा हेर्दै जाँदा पहिला हामी यता खुटियाको तल सेरीतिरबाट पसेका थियौँ। त्यहाँ पनि उत्खनन असाध्यै चाहिँ गहिराई रूपमा चाहिँ उत्खनन भएको छ। त्यो परिणाम त्यो मापदण्डभन्दा विपरीतको र त्यस पछाडि गएर हामी अझ गोदावरीको जो मन्दिरभन्दा तल्लो साइडमा गएर हेर्दा त त्यहाँ असाध्यै गहिरो रूपमा चाहिँ उत्खनन भएको छ। जुन मापदण्ड कुनै पनि मापदण्ड चाहिँ त्यहाँ मिल्दैन। एक त चाहिँ त्यहाँ ढुङ्गा गिट्टीहरू उही खोलामा पुरा चाहिँ खोलाभरि थुपारिया छ, गहिरो पनि अत्याधिक गहिरो खनिएको छ। र त्यस पछाडि हामी खैरानामा माथि गएका थियौँ। खैरानामा पनि पुरै जहाँ चाहिँ नदी चाहिँ बग्छ त्यो नदीमा चाहिँ पुरै खाल्टा बनाएरै त्यो उत्खनन गरिएको छ। यो मापदण्ड कुनै पनि मापदण्ड चाहिँ यसमा मिल्दैन। अब जहाँसम्म नियन्त्रण गराएका सवारी साधन छ यसको चाहिँ अब कानुन बमोजिम चाहिँ उहाँहरूलाई चाहिँ कारवाही हुन्छ।
धनगढीमा एक पेट्रोल पम्पबाट भरिएको डिजलमा पानी मिसिएको पाइएको छ। धनगढी स्थित मूर्ति चोकमा रहेको एक पेट्रोल पम्पबाट भरिएको डिजेलमा पानी मिसावट गरेको आरोप लागेको हो। डिजल सकिने लाग्दा करिब 7,500को डिजल भरिएको चालकले दावी गरेका छन्। डिजल भरेको तेस्रो दिन गाडी पटक पटक आफै बन्द हुन थालेपछि मर्मतका लागि ग्यारेज लगिएको थियो। ग्यारेजमा डिजलमा पानी मिसिएको पाइएको हो। यस विषयमा पीडितको निवेदन परेपछि जिल्ला प्रहरी कार्यालयलाई अनुसन्धान गर्ने जिम्मा दिएको जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले जानकारी दिनुभएको छ।
त्यो एउटा निवेदन आएको छ यहाँ। हामीले वास्तविकता के हो त्यो बुझ्नलाई प्रहरी कहाँ निवेदन पठाइसकेका छौँ। प्रहरीले त्यसमा छानबिन गर्छ। यदि कालोबजारीतिर ठगीमा आउँछ भने उता अदालत चल्छ, यतातिर आयो भने हामी यताबाट कारबाही, कानुन अनुसार कारबाही हुन्छ त्यो गर्छौँ। यदि सत्य तथ्य त्यो नै हो, मिलावटै हो भने अब कहिलेकाहीँ आफ्नो इन्जिनमा उसको पानी गएर त्यो देखिया हो भने त्यो आफ्नो बाटो होला, अनुसन्धानले के बताउँछ त्यही हुन्छ।
वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालन गर्न राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन आर्थिक सङ्कलनका लागि आफ्नो पुस्तक बिक्री गर्ने क्रममा 39औं दिनमा कञ्चनपुर आइपुग्नु भएको छ। आइतबार महेन्द्रनगर पुग्नुभएका उहाँले विभिन्न विद्यालयमा पुगेर पुस्तक बिक्री गरिरहनु भएको छ। सामान्य परिवारमा जन्मेका पुनको जीवन गाथा समेटिएको पुस्तक बिक्री गर्न उहाँ सुदूरपश्चिम प्रदेशको विभिन्न जिल्ला हुँदै कञ्चनपुर आइपुग्नु भएको हो। सोमबार बिहानैदेखि उहाँको टिमले किताब बिक्री गर्ने कार्यलाई अगाडि बढाएका छन्। उहाँले कृषि औजार कारखाना सञ्चालन गर्न 3 लाख पुस्तक बिक्री गर्ने लक्ष्य अनुरूप मेची महाकाली अभियान चलाएको बताउनु भएको छ।
मेरो आत्मकथाको किताब बेच्नको लागि देशव्यापी रूपमा भ्रमण गरिरहेको छु र 28 दिन भयो काठमाडौँबाट हिँडेको। अब हामी यो पश्चिमतिरको प्राय भेगहरूमा पनि अब यो पूर्व महेन्द्र राजमार्गको पूर्वतिरको लागेर उता चाहिँ नेपालभरि घुम्दैछौँ। यो किताब बेचेर पैसा कमाएर त्यो पैसा चाहिँ वीरगञ्जको कृषि औजार कारखानालाई सञ्चालन गर्नको लागि प्रयोग गरिने हो। त्यो कारखाना चाहिँ हामीले मर्मत गरिसकेका छौँ एक वर्ष लगाएर। अब सञ्चालन गरेर नेपालको कृषकहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गर्ने र बिक्री वितरण गर्ने, यही हो यो किताब बेच्नुको लक्ष्य। खास कुनै अरू कुरा लक्ष्य छैन।
धनगढीको चैतन्य पाठशालाले 7 दिने चैतन्य स्टिम वर्कसप कार्यक्रम सम्पन्न गरेको छ। धनगढी उपमहानगरपालिका 5 मा रहेको पाठशालाले माघ 16 गतेदेखि 22 गतेसम्म सञ्चालन गरेको वर्कसप विभिन्न आविष्कार सङ्घका गतिविधि गर्दै समापन गरेको हो। विभिन्न 12वटा निजी विद्यालयका विद्यार्थीलाई आविष्कार क्षेत्रमा आकर्षित गर्नका साथै विज्ञान प्रविधि अनुसन्धानमा रुचि राख्ने विद्यार्थीलाई लक्षित गरी वर्कसपको आयोजना गरिएको पाठशालाका प्रधानाध्यापक कटक बहादुर सिंहले जानकारी दिनुभएको छ। विभिन्न 11वटा विधामा एक हप्तासम्म सञ्चालन भएको वर्कसपमा धेरै कुरा सिक्ने अवसर मिलेको विद्यार्थीको भनाइरहेको छ। प्रयोगात्मक सिकाइका कार्यक्रम आयोजना गर्ने विद्यालयलाई सहयोग गर्नुपर्ने अभिभावकको प्रतिक्रिया रहेको छ।
एउटा विज्ञान र प्रविधिलाई पनि जोड्नुपर्छ भन्ने उद्देश्यले यो अहिलेको विज्ञान प्रविधिमा देखिएका नवीनतम कुराहरूलाई समेट्नको लागि हामीले युवा वैज्ञानिकहरूसँग समन्वय गरेर विद्यार्थीहरूको लागि 7 दिने एउटा क्याम्पको आयोजना गरेका हौँ। यसमा विद्यार्थीहरूले 11वटा विभिन्न विधामा उहाँहरूले 7 दिनसम्म एउटा विभिन्न कुराहरू सिक्नुभयो, प्रयोगात्मक कुराहरूदेखि लिएर विभिन्न, र यसले गर्दाखेरि उनीहरूमा एउटा अन्वेषण गर्ने र अनुसन्धान गर्ने नवीनतम कुराहरूको एउटा यो वातावरण सिर्जना भएको छ।
सुदूरपश्चिममै पहिलोचोटि यस्तो गरेको कार्यक्रम छ। साह्रै खुसी लाग्यो हामीलाई। हाम्रो बच्चाहरूले अगाडि बढ्यो, जस्तो पहिलाको बच्चाहरूले केही पनि देख्थेन, अहिले हाम्रो बच्चाले 6-7 क्लासदेखि नै कम्प्युटरहरू सिक्ने, ज्ञानहरू लिने, यस्तो प्लेनहरू बनाउन लिने, हामीलाई एकदम गौरव लागेको छ, खुसी लागेको छ।
धेरै फाइदा गरेको छ। वैज्ञानिकको कुराहरू सिक्न पाइन्छ, ज्ञान गुणको कुराहरू सिकिरहेछन्, धेरै राम्रो भएको छ।
एभिएसन क्याम्पमा चाहिँ हामीले आरसी प्लेन चल्ने एरोप्लेनहरूको बारेमा ज्ञान पाउन सक्छौँ। आरसी प्लेन भनेको रिमोट कन्ट्रोल प्लेन हो र यो बनाउनुखेर हामीलाई त्यो the squad of change maker एउटा स्क्वाड हो, जसमा विभिन्न शैक्षिक सरहरू म्याडमहरू हामीलाई सिकाउनुहुन्छ। उहाँले चाहिँ हामीलाई आरसी प्लेन बनाउन यसको विशेषताहरू आदि सिकाउनु भएको थियो।
जस्तै हामीले फेरि मैले एआईमा पनि इन्ट्रेस्टेड भएर एआईमा पनि हल्का पार्टिसिपेट गरेको थिएँ। त्योमा मैले जस्तै हामीले वेबसाइट कसरी बनाउने, अनि हामीले वेबसाइट कसरी बनाउने, जस्तै कुन कुन ल्याङ्ग्वेजबाट बनाउने, कुन केबाट बनाउने, प्रोग्रामिङ गरेर। अनि हामीले चैतन्य स्टिम वर्कसपको एउटा वेबसाइट पनि बनाएको थियौँ, जस्तै HTML भाषाबाट हामीले युज गरेर कोडिङ गरेर।
मैले चाहिँ धेरै कुरा नै सिकेँ, तर स्पेसल्ली म चाहिँ सेटेलाइट क्याम्पमा थिएँ। मैले चाहिँ किताबहरू, मुभिजहरू हुन्छ नि, त्यसमा चाहिँ सेटेलाइटमा ठुल्ठुलो एन्टिनाहरू हुन्छ, ठुलो डिस्कहरू हुन्छ भन्ने बुझेको थिएँ। बट यहाँ चैतन्यले अर्गनाइज गरेको यसमा चाहिँ सेटेलाइटहरू सानो पनि हुन्छ, न्यानो साइजको पनि हुन्छ र त्यो अझै त्यो इफिसियन्ट हुन्छ भन्ने कुराहरू बुझेँ।
मैले यता आएर एआईको बारेमा र एस्ट्रोनोमीको बारेमा सिक्न पाएँ।
योभन्दा अगाडि मतलब मेरो दिनचर्या त्यस्तै स्कुल जाने, आउने, खेल्ने, होमवर्क गर्ने त्यस्तै थियो। तर यता आएदेखि मैले पुरै दुनियाँको बारेमा जाने, यो पुरै संसारमा के कस्तो हुन्छ भन्ने थाहा पाएँ, नयाँ नयाँ कुरा सिक्न पाएँ, धेरै कुराको जानकारी पाएँ।
धनगढीको बेहेडा बाबा धाममा हेलिकप्टरबाट पुष्प वर्षासँगै 2.25 करोड दीप प्रज्वलन गरिने भएको छ। धनगढी उपमहानगरपालिका वाडा नम्बर 16 मा रहेको धाममा मन्दिर व्यवस्थापन समिति र पुष्प वर्षा कार्यशाला समितिको आयोजनामा महाशिवरात्रिको दिन उक्त कार्य गरिने भएको हो। मन्दिर व्यवस्थापन समितिका अनुसार मन्दिरमा फागुन 25 गते 3 क्विन्टल पुष्प वर्षा गरिने जनाइएको छ। नरेन्द्र शाहले पुष्प वर्षा र दीप प्रज्वलनमा झन्डै 13 लाख लागत हुने भएकाले सहयोग रकम सङ्कलन सुरु गरिएको बताउनुभयो। उहाँले इच्छुक धनगढीवासी तथा हिन्दू धर्मावलम्बीहरूले चाहे अनुसारको रकम सहयोग गर्न अनुरोध पनि गर्नुभएको छ।
जसमध्येमा हाम्रो हेलिकप्टरको भाडा तपाईँको अब 9 लाख रुपियाँ सहितको भ्याट गरेर 11 लाख रुपियाँ लागेको छ। त्यसपछि हाम्रो 2 लाख रुपियाँ चाहिँ हाम्रो फुलको लागि 3 क्विन्टल फुलको लागेको छ है। त्यसको 13 लाख रुपियाँ हामी टोटल सङ्कलनमा फन्डिङमा लाग्नेछौँ। आजबाट समस्त धनगढीवासीहरूले आफ्नो पाइ परे अनुसारले, अब आफ्नो इच्छा अनुसारले होइन, 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ आफ्नो इच्छा अनुसारले भगवान् भोलेनाथलाई सुविधा केही पनि फरक पर्दैन जस्तो लाग्छ। योपालि त मैले यो कार्यक्रम मैले आफैले आँटेँ। मेरो दाइ भाइहरू, मेरो साथीहरू, मेरो यहाँ जनप्रतिनिधि दाईहरू, मेरो स्वयं सबै निसर्गको टोलीले मलाई एकदमै राम्रो सपोर्ट गर्नुभएको छ।
सुदूरपश्चिममा अहिलेसम्म यो यति ठुलो चाहिँ बत्ती चाहिँ अहिलेसम्म बत्ती प्रज्वलन कहीँ पनि नगरेको भए हुनाले अनि योपालि हामीले बेहडा मन्दिरमा योपालि चाहिँ बाल्नुपर्छ भनेर हामीले योपालि प्लान पनि बनायौँ एउटा बेहडा फाउन्डेसनबाट। र त्यसै गरी हाम्रो नरेन्द्र दाजुले एक वर्ष अगाडि भन्नुभएको थियो, होइन दाइ यो शिवरात्रिमा माथिबाट हेलिकप्टरबाट फुल वर्षा पनि गर्नुपर्छ भनेर भन्नुभएको थियो। उहाँको पनि एउटा यो ठुलो चाहिँ चाहना थियो। अब यो संजोगले तल चाहिँ हामीले 2.25 करोड बत्ती दीप प्रज्वलन गर्ने, माथिबाट हेलिकप्टर फुल गुच्छा गर्ने फाल्ने जुन हाम्रो एउटा अहिले हाम्रो एउटा यो प्लान रहेको छ। यसमा सम्पूर्ण नगरवासी, जति हामी नगरवासी छौँ, यो जिल्लावासी छौँ, सुदूरपश्चिमाञ्चल प्रदेश 7का जति हामी वासी छौँ, धर्मावलम्बी छौँ, सबैको एउटा हाम्रो एउटा दायित्व पनि हो। आफ्नो हातबाट हामीले फुलगुच्छालाई कसैले 5 किलो फुलको पैसा दिन सक्नुहुन्छ, कसैले 10 किलो फुलको पैसा दिन चाहिँ सक्नुहुन्छ, कसैले 1.25 लाख बत्ती प्रज्वलन चाहिँ सहयोग गर्न सक्नुहुन्छ। यो हामी सबैको एउटा दायित्व पनि हो, एउटा इतिहास पनि हो। हेर्नुहोस्, एउटा यो शक्तिपीठ हो हाम्रो बेहडा मन्दिर चाहिँ भनेको सुदूरपश्चिमाञ्चलको एउटा चाहिँ हाम्रो ठुलो एउटा पर्यटकीय क्षेत्र पनि हो।
डडेलधुराको अमरगढी 1मा गए राति आगो ताप्ने क्रममा निसासिएर 2 जनाको मृत्यु भएको छ। चिसो छल्न आगो बालेर एउटै कोठामा सुतेका सासू र बुहारीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा अमरगढी नगरपालिका 1 मालम बस्ने 60 वर्षीय धौलीदेवी दियाल र 26 वर्षीय पुनम दियाल रहेका जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कुसुम नायकले जानकारी दिनुभयो। उहाँका अनुसार राति कोठामा आगोको कोइला ताप्ने क्रममा निसासिएर उनीहरूको मृत्यु भएको खुलेको छ। बेहोस अवस्थामा फेला परेका दुवैलाई घर परिवार र आफन्तको सहयोगमा आज बिहान अस्पताल पुर्याइएको थियो। अस्पतालमा चिकित्सकले मृत घोषणा गरेका थिए। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अछाममा जङ्गली जनावर बदेलको आतंकले गाउँ नै त्रसित बनेको छ। बदेल गाउँ नै पस्न थालेपछि गाउँलेहरू डरले घर बाहिर निस्किन छाडेका छन्। मङ्गलसेन नगरपालिका 6 डाँडा गाउँकी 24 वर्षीय आरती भण्डारीलाई माघ 8 गते नुहाउन जाने क्रममा बदेलले आक्रमण गरेको थियो। आक्रमणबाट गम्भीर घाइते भएकी उनलाई जिल्ला अस्पतालबाट थप उपचारका लागि नेपालगञ्ज पठाएको थियो। माघ 16 गते दिउँसो सोही ठाउँकी 79 वर्षीय देवकला भण्डारीले बदेलले आक्रमण गरेको थियो। लसुनबारीबाट फर्किने समयमा बदेलले आक्रमणबाट उनी सख्त घाइते भएकी थिइन्। जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि उनलाई थप उपचारका लागि सुर्खेत प्रादेशिक अस्पताल पठाइएको थियो। बदेल गाउँमै पस्न थालेपछि बदेलले आक्रमण गर्ने डरले वडा नम्बर 6 का जनतामा त्रास फैलिएको हो। नजिकैको जङ्गलबाट आएका बदेलले गाउँबाट आतंक मचाएर मानिसहरूलाई आक्रमण गर्न थालेपछि दिउँसोको समयमा एक्लै हिँड्न पनि गाह्रो भइरहेको स्थानीय झुमा भण्डारीले बताउनुभयो। त्यसैगरी मङ्गलसेन 7 को जनाली बण्डालीमा पनि बदेलले आतंक मचाएको छ। माघ 16 गते राति 11 बजेको समयमा बदेलको आक्रमणबाट 2 जना घाइते भएका थिए। गाउँमा बिहेको भोज खाएर फर्किने क्रममा वडा नम्बर 7 का 15 वर्षीय नेत्र जनालालाई र उनका आफन्त 17 वर्षीय महेन्द्र ओखेटालाई आक्रमण गर्दा दुवैजना घाइते भएका थिए।
घाइते मध्ये उखेडाको जिल्ला अस्पतालमा उपचार पश्चात घर पठाइएको छ भने अर्का घाइते जनालाई थप उपचारका लागि सुर्खेत पठाएको जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुख नायब उपरीक्षक सन्तोष पाठकले बताउनुभयो। अहिले पनि गाउँको वरिपरि 3-4 को संख्यामा दिनरातको समयमा बँदेल आउन थालेपछि यस ठाउँमा नागरिकले आफ्नो सुरक्षाको माग गरेका छन्। गाउँमा बँदेलको आतंक मच्चाएको गुनासो आउन थालेपछि बँदेल नियन्त्रणमा लिन प्राविधिक जनशक्ति अछाममा नभएकाले आवश्यक प्राविधिक टोली पठाउन प्रदेश वन निर्देशनालयलाई अनुरोध गरिएको डिभिजन वन कार्यालयका प्रमुख जनक उपाध्यायले बताउनुभयो। कञ्चनपुरमा भारतीय नम्बरको जीप बरामद गरिएको छ। बेदकोट नगरपालिका 5 घुर्सुवा खोलाबाट UP 14 BM 4786 नम्बरको भारतीय जीप आइतबार बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। बेवारिसी अवस्थामा फेला परेको 15 लाख मूल्य बराबरको उक्त जीप भन्सार कार्यालय गड्डा चौकीलाई पठाइएको प्रहरीले जनाएको छ। कैलालीमा लागु औषध खैरो हेरोइनसहित 3 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 2 त्रिनगर ब्यालेर नजिकबाट 400 मिलिग्राम लागु औषध खैरो हेरोइनसहित सोही ठाउँका 28 वर्षीय विपिन मल्ल, धनगढी 3 का 32 वर्षीय रूपेश विक आइतबार पक्राउ परेका हुन्। उनीहरूले मोटरसाइकलको डिग्गीमा लुकाएको अवस्थामा लागु औषध फेला पारी दुवैजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। यस्तै जानकी गाउँपालिका 1 मिलन चोकबाट 130 मिलिग्राम लागु औषध खैरो हेरोइनसहित सोही ठाउँका 24 वर्षीय पदम खत्रीलाई पनि आइतबार इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको टोलीले पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। कञ्चनपुरमा विभिन्न मुद्दामा फरार रहेका 9 जना पक्राउ परेका छन्। सरकारी छापकृति मुद्दामा फरार रहेका विमल बोहरा, सुन्दर चलाउने र विकास चलाउने पक्राउ परेका हुन्। भीमदत्त नगरपालिका 7 हल्दुखालबाट विमललाई 2080 वैशाख 31 गते 5 महिना कैद र 1000 रुपियाँ जरिवाना, बझाङको 26 पाथिभरा गाउँपालिका 6 का सुन्दर र विकास दुवैलाई सोही दिन 6 महिना कैद तथा 1100 रुपियाँ जरिमाना तोकिएको थियो। लागु औषध मुद्दामा धनगढी उपमहानगरपालिका 5 तारानगरका अनमोल शाहलाई 2079 वैशाख 22 गते 3 वर्ष कैद र 4000 रुपियाँ जरिमाना तोकिएको थियो। उनीहरू चारैजनालाई घरबाटै पक्राउ गरिएको र अदालतले सजाय भुक्तानका लागि कारागार चलान गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले बताउनुभयो। यसैगरी कुटपिट मुद्दामा 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। कञ्चनपुरकै भीमदत्त नगरपालिका 4 संविधान चोकबाट संविधान चोकका माला लखेरा, तरुण लखेरा, हिमांशु लखेरा, आनन्द लखेरा र सङ्गीता लखेरालाई पक्राउ गरी 5-5 हजार जरिवाना गराई छोडिएको प्रवक्ता डाँगीले जानकारी दिनुभएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले चैते धान र मकैको बिउ वितरण गरेको छ। नगरपालिकाको कृषि विकास शाखाको आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रम अनुसार 80% अनुदानमा चैते धान र 50% अनुदानमा मकैको बिउ वितरण गरेको हो। किसानको मागको आधारमा बिउ वितरण गरिएको शाखाका प्रमुख लालबहादुर धामीले बताउनुभयो। कञ्चनपुरमा कुल धान खेती हुने 48,496 हेक्टर मध्ये 300 हेक्टर जग्गामा चैते धान खेती हुने गरेको नगरपालिकाको भनाइरहेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सङ्कटग्रस्त क्षेत्रमा बसोबास गर्नेलाई उच्च पदस्थ व्यक्तिबाटै झुटो आश्वासन दिएको सांसद झाँक्रीको आरोप। आश्वासन अनुसारकै काम गर्न नियम संशोधन गर्नुपर्ने भनाई। सुदूरपश्चिम प्रदेश सरकारले एक वर्षसम्म पनि बिजनेस दिन नसकेको सत्ता पक्षकै आरोप। सांसदसँग समन्वय गर्नुपर्ने माग। गोदावरीमा नदीजन्य पदार्थ अवैध उत्खनन गर्ने 18 गाडी प्रहरी नियन्त्रणमा कारवाहीको तयारी। र धनगढीको एक पेट्रोल पम्पले डिजेलमा पानी मिसाएको आरोप, प्रहरीले अनुसन्धान गर्दै।
हवस् त आजलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।